नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति विसङ्गठित र देशभित्रको राजनीतिक परिस्थितिबारे चिरफार गरेर आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राप्रपा बैठक के के भयो त निर्णय? राप्रपा होइन, रासपाले पनि रूपन्देही 3 मा उम्मेद्वार छनौट विधि आइतबारसम्म टुङ्गो लगाउने, रवि लामिछाने बिना रासपाको महाधिवेशन होला नहोला, यी सम्पूर्ण विषयमा जानकारी। सिङ्गापुरलाई हराउँदै लगातार दोस्रो पटक उपाधि जित्ने नेपालको लक्ष्य। देशभर मनसुन वायुको प्रभाव, आज कुन कुन प्रदेशमा धेरै बारिस हुँदैछ त यसबारे पनि जानकारी। एमाले सङ्कटै सङ्कटमा छ, भविष्य के हुने हो थाहा छैन, भन्न सकिन्न अध्यक्ष माधव कुमार नेपाल। धरान र काठमाडौँको बजेट सङ्कटमा दलहरूको असहयोग कि नेतृत्वको अक्षमता, यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सुरु गरौँ रासपाले रूपन्देही 3 मा उम्मेद्वार छनौट विधि आइतबार टुङ्गो लगाउने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आगामी बैठकले टुङ्ग्याउने निर्णय गरेको छ। बिहिबार कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश गर्ने बताएको छ। सोही विधि मार्फत आइतबारको बैठकले उम्मेद्वार छनौट विधि टुङ्ग्याउने निर्णय भएको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका हुन्। योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव विधि प्रस्तावित भयो। त्यस विधिमाथि आगामी बैठकले टुङ्गो लगाउने निर्णय भयो। केही उम्मेद्वारहरूको प्रस्ताव आएका छन्, केही आउन बाँकी छ। यथापित पार्टीले योग्य उम्मेद्वार छनौट विधि बनाउने सोही विधि मार्फत पनि योग्य उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। न्युज नेपाल टिभीसँग भने उम्मेद्वारको विषयमा सागर ढकाल, कुलमान घिसिङ लगायतले कुनै पनि व्यक्तिले छनौट हुन सक्ने भए तापनि व्यक्तिको बारेमा प्रसङ्गै र नपसेको प्रसङ्ग उठेपछि मात्र बताउने बताएका छन्। व्यक्तिमा प्रवेश गरिएन, तर योग्य उम्मेद्वार छनौट गर्न विधि नै बनाएर जानुपर्ने स्थिति छ। छनौटका लागि छुट्दै नछुट्ने प्राइमेरी इलेक्सन पनि हो। स्थानीय सदस्यहरूको पनि भूमिका रहने गरी उम्मेद्वार छनौट विधि प्रस्ताव भएको छ। यसले आउने आइतबार बैठक बसेर टुङ्गो लगाउने उनको भनाइ छ। त्यसैगरी राप्रपाले पनि थाल्यो उपनिर्वाचनको तयारी, उपनिर्वाचन परिचालन समिति गठन। राप्रपाले कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि आवश्यक तयारी थालेको छ। बिहिबार पार्टी कार्यालय धुम्बाबारीमा बसेको केन्द्रीय कार्य सम्पादक समितिले बैठकले निर्वाचनको आवश्यक प्रक्रिया र तयारी प्रारम्भिक गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सम्भावित उम्मेद्वारहरूको सूची सिफारिस गरी असार मसान्तसम्म केन्द्रीय कार्यालय पठाउन जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। त्यस्तै उपनिर्वाचनको तयारीलाई व्यवस्थित गर्न र प्रभावकारी र परिणाममुखी बनाउनको लागि वरिष्ठ नेता उपाध्यक्ष ध्रुव बहादुर प्रधानको संयुक्तमा उपनिर्वाचन परिचालन समिति गठन भएको छ। उक्त परिचालन समितिमा केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष निरङ्कुश थापा, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री तारिक अली, रूपन्देही जिल्लाबाट प्रतिनिधित्व गर्ने कार्य सम्पादक मिति केन्द्रीय कार्य समितिका सदस्यहरू, आमन्त्रित सदस्यहरू सदस्य रहने श्रेष्ठहरूको भनाइ छ। राप्रपाकै सांसद दीपक बोहराको निधनपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। धरान काठमाडौँको बजेट सङ्कटमा दलहरूको असहयोग कि नेतृत्वको अक्षमता। स्थानीय तहहरूमध्ये सबैभन्दा धेरै चासो र चर्चामा रहेका दुई स्थानीय तह हुन् काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका। यी दुवै स्थानमा स्वतन्त्र उम्मेद्वारहरूको रूपमा निर्वाचित भएका जनप्रतिनिधि बालेन शाह र हर्क साम्पाङको कारणले पनि यी स्थानहरू तहहरूमा निरन्तर चर्चा चलिरहन्छ। तर यी दुवै चर्चित मेयरहरूले अहिलेसम्म पनि आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम र बजेट सार्वजनिक गर्न नसक्नु गम्भीर विषय बनेको छ। देशकै सबैभन्दा ठूलो महानगर काठमाडौँ र पूर्वी नेपालको प्रमुख सहर धरानले कानुनी समस्यामा भित्र बजेट नल्याउन सकेको भन्ने यतिबेला चर्चा चलेको छ। बजेट नल्याउनुले स्वतन्त्र नेतृत्वप्रति जनविश्वास र अपेक्षामाथि प्रश्न उठेका छन्। मेयरको व्यक्तिगत टीकाराम र अन्तर्क्रियामा पनि विवादको कारण यी दुवै महत्त्वपूर्ण स्थानीय तहहरूमा बजेट प्रक्रिया ठप्प हुँदा नागरिक सेवा र विकासमा निर्माणमा भविष्य अनिश्चित बन्न पुगेको छ। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत वित्त व्यवस्था र ऐन अनुसार असार 10 गते भित्र सबै स्थानीय तहहरूले बजेट पेश गरिसक्नुपर्ने प्रावधान छ। नेपालको संवैधानिक स्थानीय सरकार सञ्चालन ऐन 2074मा अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074मा यसबारे स्पष्ट उल्लेख छ। तर काठमाडौँ महानगर, धरान उपमहानगरपालिका सहित केही पालिकाहरूले यो कानुनी दायित्व पूरा गर्न सकेका छैनन्। काठमाडौँमा बालेनको इगो। राजधानी काठमाडौँमा मेयर बालेन शाह, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको व्यक्तिगत टकरावले गर्दा पुरै महानगरको बजेट प्रक्रियालाई बन्धक बनाएको छ। काठमाडौँ टकरावले तल्ला र तलभन्दा माथि गुरागाईहरूले अवैध स्वीकृति दिएको आरोप लगाउँदै मेयर शाहले उनलाई 3 महिनासम्म कार्यालय प्रवेशमा रोक लगाएका थिए। उक्त रोकले अहिले यति बेला पूर्ति हुन नसकेर पुष्टि हुन नसक्दा आफूहरू एक अर्का बीच बाजाबाजको अवस्थाले काठमाडौँ महानगरको हालत बिजोग बनेको छ। उनले बारम्बार कारबाहीका लागि प्रयास गरे पनि गुरागाईले उपमेयर सुनिता डुङ्गोल र केन्द्र सरकारको सहयोगमा गत चैतमा पुनः महानगरमै फर्किए। तर सो बेला बालेनकै निर्देशनमा खटिएको महानगर प्रहरीका गुरागाई बीच रोकावट प्रयास भएको थियो। मेयर बालेनले त्यसैलाई इगोको विषय बनाएर कार्यपालिका बैठक नै बोलाएका छैनन्। गत पुसदेखि कार्यपालिका बैठक बस्न नसक्दा बजेटको स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक समेत हुन सकेको छैन। कार्यपालिका सदस्य र नगरसभामा पनि सांसदहरू र सदस्यहरूले निरन्तर दबाव दिएपछि मेयर बालेन शाहले असार 4 गते दोस्रो अनुमान र अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउँदा समिति सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गरेका थिए। बैठक अझै पनि बस्न सकेको छैन र बजेट निर्माण प्रक्रिया ठप्प छ। पछिल्लो समय सबै विभागले सामान्य छलफल गरिरहे पनि महानगरको बजेट कहिले आउने र कहिले हुने हो भन्ने अहिलेसम्म प्रष्ट भएको छैन। धरानका मेयर उपमेयर सबैबीच पनि विवाद चर्किरहेको छ। धरानमा पनि अवस्था फरक छैन। मेयर हर्क साम्पाङ र उपमेयर आइविक्रम मेघाबीच कार्यपालिका सदस्य बीचको विवादले बजेट प्रक्रिया अन्यलमा परेको छ। प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने बेला लफडा हुने गरेको धरानमा यो वर्ष पनि दोहोरिएको छ। असार 8 गते बजेट पेश गर्ने नगरसभाको मिति तोक्न बोलाइएको कार्यपालिका बैठक सुरु नहुँदै स्थगित भयो। उपमेयर मेघासहित 28 जना कार्यपालिका सदस्यहरू कानुनी प्रक्रिया र आवश्यक तयारी पूरा नगरी बैठक बस्नुको औचित्य छैन भन्दै पत्र बुझाएपछि मेयर साम्पाङ बैठक स्थगित गर्न बाध्य भए। उक्त बैठकमा प्रमुख प्रशासकीय अधिकृत समेत अनुपस्थित थिए। केही समय अघि मात्रै श्रमदानको विषयलाई लिएर मेयर र उपमेयर बीच लफडा भएको थियो। यद्यपि अहिले विवाद टुङ्गिएको देखिए तापनि बजेट निर्माणको कामले पूर्णता पाएको छैन भने बजेटले अहिले के ल्याउने के नल्याउने भन्नेमा पनि कुनै टुङ्गो छैन। बजेट सुशासनको एक नामक पनि हो। चर्चित मेयरहरू बालेन र हर्कले समयमै बजेट ल्याउन नसक्नुले उनीहरूमाथि गम्भीर प्रश्न उठेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोजनाले पनि स्थानीय तहहरूले कार्य सम्पादन मूल्याङ्कन गर्दा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको विषयमा पनि 5 अङ्क भार दिने गरेको छ। तर यस आधारमा मूल्याङ्कन भए बालेन र हर्कले 5-5 अङ्क गुमाउने देखिन्छ। यसले के देखाउँछ भने समस्या प्रणालीमा पनि नभई नेतृत्वको व्यवस्थापिका क्षमता र समन्वयकारी भूमिकामा छ। दलीय घेरा तोड्ने आएका स्वतन्त्र मेयरहरूबाट नागरिकले सुशासन र जनचितको अपेक्षा गरिरहेका छन्। तर बजेट जस्तो आधारभूत काममै देखिएको यो अलमलले गर्दा उनीहरूको कार्यशैलीमा गम्भीर प्रश्न खडा भएको छ। यता कमजोरीहरूले सङ्गठित राजनीतिक दलका नेताहरूले कार्यशैलीमाथि आलोचना गर्दै नेतृत्वमा आएका बेला बालेन र हर्कमाथि पनि विश्वास बढाएको छ। तर यदि उनीहरूको यथाशीघ्र प्रष्ट रणनीति र समन्वयकारीतर्फ बजेट प्रक्रिया अघि नबढाए जनअपेक्षा र अलोकप्रियता हुन जाने देखिएको छ। किनभने केही गर्न भनेर आएका युवाहरू नै अहिले यसरी बजेटमा अलमल परिरहँदा यति बेला गम्भीर प्रश्न उठ्नु स्वाभाविक रहेको छ। किनभने उनीहरूबाट केही हुन सक्छ भनेर आएका जनताहरूले अब आश के गर्ने त? यति बेला जनताले आश गर्ने बाटो नै नहेरेको प्रश्न देख्न सकिन्छ। एमाले सङ्कटै सङ्कटमा छ। भविष्य के हुने हो भन्ने भनेर भन्न सकिँदैन। माधव कुमार नेपाल। एकीकृत समाजवादीका नेता तथा अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले सङ्कटै सङ्कटमा ग्रस्त भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको राजनीतिक मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटग्रस्त भएको बताउँदै उनले एमाले भित्र अन्तर्विरोधी बढ्दै गएको बताएका छन्। नेकपा एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिँदैन, अवस्था नरहेको अध्यक्ष नेपालको भनाइ छ। कुभलो चिलाउने र कुभलो गर्ने, अनुचित काम गर्ने व्यक्ति र व्यक्ति प्रवृत्तिको शिकार हुने निम्न पुँजीवादी प्रवृत्ति मात्रै नभएर दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने जस्ता प्रवृत्तिहरूलाई परास्त गर्नुपर्ने उनले बताएका छन्। अध्यक्ष नेपालले भने नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटग्रस्त भएको छ, सङ्कटले ग्रस्त भएको छ, अन्तर्विरोध बढ्दै गएको छ। अब त्यसको भविष्य के हुने हो भन्ने त्यति सजिलै भन्न सकिँदैन र भन्न सक्ने अवस्था पनि छैन। म त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने व्यक्तिवादी प्रवृत्तिको शिकार हुने र निम पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने यस्ता जुनसुकै प्रवृत्ति बोकेका छन्। यो पार्टी प्रवृत्ति परम्परागत भएको उनको भनाइ छ। उनले नेपाल कम्युनिस्ट पार्टीको भविष्य अझै पनि बिग्रिएको भन्दै यस्तो दावी गरेका छन्।